कार्यकर्ता हो, काठमाडौँ कब्जा गर भन्ने, उनी त ज्यान माराउन हत्यारा हुन्। यो गणतन्त्रमा, यो संविधानमा दलाल मात्र प्रधानमन्त्री हुने हो क्या? मलाई मेरै महेन्द्र प्यारो छन्, टाउको काट्न तयार छौँ, देशमा ठुलो आँधीबेरी ल्याउन तयार छौँ। यतापट्टि रवि लामिछाने चाहिँ भुइँ मान्छेको आवाज बोकेका छन्। हामी नागरिक सडक तताउँछौँ, रगत बगाउँछौँ, प्रधानमन्त्री हातखुट्टा घिसार्दै पुग्छ। यही माटोलाई बलात्कार गर्ने मान्छे यो संसारमा बाँच्न पनि पाउँदैन। अर्को राम जन्मन आवश्यक छ, रावणको खल्लास गर्न आवश्यक छ। टुडी खेलमा लगेर झुन्डाउने मात्र होइन, तरबार उठाउँछु भन्छौ भने तरबार अब तिमीहरूकै गर्दनतर्फ तेर्सिनेवाला छ। यो संविधानका पाना च्यातौँ, ताण्डव दृश्य, अन्तिम विकल्प या सिनारियो के चेन्ज। रवि लामिछाने जेल जाने किसिमको अपराध गरेका होइनन्, सब नागरिकले जानेका छन्, सम्भवै छैन। हिन्दू राष्ट्र ल्याउनु पर्छ, कहाँको डिजाइनमा संहिता छिराइयो, पूर्णतः फेल भइसकेको संविधान हो। केपी ओली भन्ने पात्र सम्माननीय शब्द प्रयोग गर्न लायकको पात्र हुँदै होइनन्। त्यो अपिल गर्न जा पल्ट्याउनुहोस् इतिहासका पाना, स्वाभाविक मान्नुहुन्छ तपाईँले। यो अवस्थामा 2 घन्टा कहिलेसम्म रवि लामिछाने मन्द मन्द विष दिएर उनको ज्यान तलमाथि पार्ने उद्देश्य हो भनेर शङ्का किन नगर्ने? जसरी यो अत्याचारको श्रृङ्खला राणाकालमा समेत यतिसम्मको अत्याचार हुँदैन थियो, जुन अत्याचार आज कारागारभित्र रवि लामिछानेलाई गरिएको छ। अन्यायलाई अन्याय हो र न्यायलाई न्याय हो भन्ने एकमात्र विकल्प अब के छ भने अब विद्रोह हो। सच्चा देशभक्तको संसार हो यो। दुर्गा प्रसाईलाई नेतृत्व गरेको हिसाबले जेल हालिदिए। नेपालमा दुईटा कानुन छ, तडपाई तडपाई त्यो मृत्यु, यति दर्दनाक मृत्यु बुझाउनु, त्यो मृत्यु देखिरहँदा त्यस्तै काम गर्ने अरू मान्छेको रुङ कापोस्, यो गणतन्त्र होइन। यति घिनलाग्दो स्वरूप यहाँ देखिएको छ। प्रश्न गर्नुभयो भने म यो गणतन्त्र मान्दिनँ। त्यो गणतन्त्रमा भएका प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्छु, मन्त्रीहरूले भ्रष्टाचार कहिले पनि गर्दैनन्। गलत गरेको छ भने चाहे त्यो प्रधानमन्त्री होस्, मलाई ती लेनिन र माओ भन्दा मलाई मेरै पृथ्वीनारायण शाह प्यारो छन्। कुनै पनि एउटा चरा मुसा कमिलाले पनि यो देशको रगत, यो देशभित्र रगत बगाउँदैन। भिजिट भिजा प्रकरणमा विदेश पठाउने मान्छेलाई करोडौँ करोडौँ पैसा असुलेर त्यो गृहको नायक नेतृत्वकर्ता हुने, उनलाई चाहिँ गृहमन्त्रीको कुर्सी। अनि रवि लामिछानेलाई उहाँ रूपन्देहीको त्यो एउटा रमेश लेखकलाई पनि जेल हालिन्थ्यो, केपी ओलीलाई पनि तत्काल त्यहाँबाट थुतेर जेल हालिन्थ्यो, त्यसपछि रामहरि खतिवडालाई पनि जेल हालिन्थ्यो भने म छाती फुलाएर भन्थेँ दुर्गा प्रसादलाई जेल हाल्नु सही थियो, रविलाई जेल हाल्नु सही थियो। मैले कहिल्यै पनि रवि लामिछानेलाई गल्ती देख्दिनँ। मदन भण्डारीको विचारधारा जब जसले कहिल्यै नेपाली नागरिकलाई गएर मार सर्लक्कै झुक्छन् यिनीहरू, त्यो नेतृत्वको विरुद्ध बोल्न सकेनौ भने तिमी कि त अवसरवादी हो कि तिमी दास हौ। एकमात्र विकल्प अब के छ भने अब विद्रोह, बुलेट विद्रोह। दुर्गा प्रसाई त्यो व्यक्ति हुन् जसको छातीमा पनि रौँ छ, रौँभित्र भएको मुटु पनि दह्रो छ। यतापट्टि रवि लामिछाने चाहिँ त्यस्ता मान्छे हो, देशका यो धरतीपुत्रमा केपी ओली भन्ने पात्र सम्माननीय शब्द प्रयोग गर्न कुनै पनि पात्र आफ्नो कालगतिले मरेको इतिहास छैन। चाहे राजा महेन्द्र, चाहे राजा वीरेन्द्र, चाहे मदन भण्डारी, गिरिजाप्रसाद कोइराला, चाहे सुशील कोइराला, यस्तै सिनारियो क्रिएट गरेर रवि लामिछानेको जुन कारागारको बसाइ छ र टिनको छानोमुनि कहिलेसम्म रवि लामिछानेमा त्यो आत्मबल रहला र कहिलेसम्म त्यो आत्मविश्वास भावना रहला र? मान्छे हो नि हजुर, मान्छेको दिमाग हो नि, एक दिन त गल्छ गल्छ। बाहिर दुनियाँसँग कटअफ छ, टन्टलापुर घाममा दिनदिनै पसिना पुछेको छ। आज सामान्य हिजो एउटा कुनै एउटा एमाले काङ्ग्रेसका कार्यकर्तालाई थुन्दाखेरि चाहिँ मानवाधिकार हनन भयो भनेर जेल जेलमा पुग्ने र हिस्ट्री गर्ने र अनुगमन गर्ने ती पात्रहरू कहाँ गए, कहाँ लुके, कुन दुरामा पसेका छन्, त्यो अवस्था हेर्नु पर्दैन। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हो, सानो मान्छे हो र देशको प्रधानमन्त्री बनेको मान्छेले भनेको छ राणा कालमा समेत यतिसम्मको अत्याचार हुँदैन थियो जुन अत्याचार आज कारागारभित्र रवि लामिछानेलाई गरिएको छ। भन्नुको मतलब के हो? राजाहरूलाई निरङ्कुशता भन्ने, राजाहरूलाई ज्यान मारा भन्ने, संसारमा 3 अरबदेखि 7 अरब मान्छे मारेका ती माओ र लेनिनको स्ट्याचुमा माला चढाउने मान्छेलाई देखे भने मलाई कहिल्यै पनि सम्मान व्यक्त हुँदैन। मलाई ती लेनिन र माओ भन्दा मलाई मेरै पृथ्वीनारायण शाह प्यारो छन्, मलाई मेरै महेन्द्र प्यारो छन्। यही सत्ता गठबन्धनबाट रवि लामिछानेले न्याय पाउँछु भन्ने आश गरेर रूपन्देही जिल्ला अदालतमा जुन ढङ्गले अहिले अपिल गरेका छन्, त्यो अपिल गर्न जा भनेर सल्लाह सुझाव दिने मान्छेको त्यसमाथि निगरानी बढाउन आवश्यक छ। यिनीहरूका कञ्चरीका रम ठाडा हुन्, शरीर जिरिङ्ग काम होस्, गलत मान्छे जसले देशलाई दोहन गरेको छ, भ्रष्टाचारमा लिप्त भएको छ, तर यो कानुन र यो न्यायालय र यो प्रहरीले जोगाएको छ। जनताको युनिटी लगेर टुँडिखेलमा झुन्ड्याइदेऊ न। गलत मान्छेलाई यो संसारमा बाँच्ने अधिकार पनि छैन हजुर। यो संसार यही माटोलाई बलात्कार गर्ने मान्छे बाँच्न पनि पाउँदैन। टुँडिखेलमा लगेर झुन्डाउने मात्र होइन, तडपाई तडपाई त्यो मृत्यु, यति दर्दनाक मृत्यु बुझाउनु दिनुपर्छ कि त्यो मृत्यु देखिरहँदा त्यस्तै काम गर्ने अरू मान्छेको रुङ कापोस्, रौँ कापोस्, रगत जिरिङ्ग उठोस्। एउटा रवि लामिछाने जसले केही गर्छु भनेर हुटुटी पालेका थिए, ती व्यक्ति हिरासतभित्र छन्। त्यही व्यक्तिलाई चाहिँ मनिष झाले के भनिदिए, राजनीतिको गुरु माने, मैले गुरु मान्ने पात्र हुन् भनिदिए। यी सबै सिनारियो मात्र होइन, म तपाईँलाई अर्को पनि दृष्टान्त भनिदिन्छु। जुन दिनबाट रवि लामिछानेलाई संसदीय प्रतिवेदन जुन एउटा खोस्टा छ, त्यो खोस्टाको आधारमा कहिले पोखरा लैयो, कहिले पर्सा लैयो, कहिले काठमाडौँ लैयो, कहिले चितवन लैयो, जतासुकै घुमाइयो। केही समय अगाडि रूपन्देही जिल्ला अदालतले जब पूर्वपक्षको लागि जेल चलान गर्ने निर्णय गर्यो, अहिलेका अरू धेरै भयो, सबैमा जाँदिनँ। अहिलेका 21 जना सांसद छन् नि, अहिले 20 जना भनौँ, रवि लामिछाने बाहेकका 20 जना सांसद रवि लामिछानेको नाम बजाएर, नाम बिकाएर प्रचार गरेर उनीहरू सांसद बनेका छन्। ती सांसदका प्रत्येकको प्रोफाइल चेक गर्नुहोस् त, कतिजनाले लेखे रवि लामिछानेको पक्षमा, कतिजनाले लेखे सरकारले गरेको प्रतिशोधको विरुद्धमा, केवल बाहिर आएर हस्ताक्षर गरौँ भनेर आह्वान गर्दैमा मात्र उनप्रति सहानुभूति र उनप्रति सम्मान व्यक्त गरेको हुन्छ। सुमना श्रेष्ठ भन्ने पात्र तपाईँले 2079 भन्दा अगाडि कहिले सुन्नु भएको थियो? उनलाई रवि लामिछानेको पार्टीमा नभित्रिएर, उनलाई रवि लामिछानेको कृपा नभएर सामान्य पार्टीको कोटाबाट उनलाई संसदमा नपुर्याइदिएको भए आज तपाईँ हाम्रो अगाडि सुमना श्रेष्ठ उभिन्थिन् भने उनलाई म चिन्दैन थिएँ, किन कराएको दिदी भनेर उल्टै मलाई हपार्थेँ। उनले पाएको एउटा चाहिँ सहमहामन्त्री पद पनि उनले म लिँदिनँ भनेर राजीनामा दिइन्। टेलिभिजनमा मैले हेरेको थिएँ सानो क्लिप, उनी बालेन शाहलाई पनि चुज गर्छिन्, इभन गगन थापामाथि पनि धारणा बनाउँछिन्। तर जब आफ्नो पार्टी सभापति रवि लामिछानेको फोटो देखाइन्छ त्यो फोटोमा स्किप गर्छिन्। त्यही सडकको लडाइँले गर्दा, त्यही सडकको आवाजले गर्दा आज र त्यो जनताका त्यो बुझाइलाई मतद्वारा प्रकट गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रै सडकको आन्दोलनबाट स्थापना भएको थियो। हामी पुगेनौँ, उहाँ पुग्नु भएको छ, सम्मानित गर्न चाहन्छु। त्यसर्थ उहाँप्रति मेरो श्रद्धा छ, उहाँप्रति मेरो सम्मान छ, उहाँको म शुभचिन्तक हो। दिमाग मजाले चक्कर घुम्यो। उहाँको मनिष झाको राजनीतिक गुरु गगन थापा कसरी हुन सक्छ? त्यही गगन थापाको कारणले गर्दा आज रवि लामिछाने जेलको कारावास जीवन बिताउन बाध्य भएका छन्। ठुलो ठुलो स्वरले नगज्रिकन चुपचाप गगन थापा लाग्दिएको भए आज उनीमाथि छानबिन समिति पनि बन्दैन थियो होला। छानबिन समितिले जबरजस्त ढङ्गले उनलाई त्यो संलग्नतै नभएको केसमा उनलाई त्यो या जिम्मेवार वहन गर भनी भन्दैन थियो होला। बरु म पार्टीको कार्यकर्ता पनि होइन, शुभचिन्तक भए तापनि म हप्तामा एक दिन रवि लामिछानेको पक्षमा मेरा स्ट्याटस जान्छन्, महिनामा एक दिन रवि लामिछानेको पक्षमा यसरी इन्टरभ्यू दिन्छु। तर उनीहरूले कति दिन बोले, के बोले, संसदको अहिले त हेर्नु त ताण्डव दृश्य। म कहिल्यै पनि रवि लामिछानेको पक्षमा उनीहरूले आन्दोलन गरेर रवि लामिछाने छुट्नुपर्छ नियतको साथमा यी सांसदहरूले मलाई संसद भवनभित्र प्रस्तुतिकरण गरेको देख्दै देख्दिनँ। सिङ्गो राज्य संयन्त्र उनको विरुद्धमा छ। सर्वोच्च अदालतमा उनी नजान पर्ने थियो, गएका थिए हिजो, किनकि यही सिनारीमा, यही सरकार, यही गठबन्धनमा यो सरकार परिस्थिति हेरिरहँदा फैसला गर्ने न्यायाधीशलाई पनि मनोवैज्ञानिक रूपमा दबाब पर्छ। ती सरकारी वकिलहरूले पनि जसरी पनि रविलाई भित्र हाल्नै पर्छ भनेर डिफेन्सिभ उनीहरूले चाहिँ त्यो वकालत गरेका हुन्छन्। भएका सबै विकल्पहरू सक्याइदिने र रवि लामिछाने जेलबाट बाहिर ननिस्कने कुनै पनि उपाय बाँकी नराख्ने, उनलाई जसले सुझाव दिएको छ, जसले सल्लाह दिएको छ, पक्कै पनि त्यो सल्लाह सुझाव त निकट मान्छेले नै दिएको होला। रवि लामिछाने आफैले त त्यो सल्लाह लिनुभएको छैन होला, उहाँ त जेलभित्र हुनुहुन्छ, हिरासतभित्र हुनुहुन्छ। ती सल्लाह दिने मान्छेले पनि कहीँ न कहीँ यो कुरा बुझेर जानेर यसलाई रवि लामिछानेलाई भित्रै राख्नुपर्छ भन्ने चाहनाको बावजुद त्यो सल्लाह दिएको हो कि भन्ने मेरो आशंका छ।
खुजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा अभियन्ता सोम शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लामो समय सहकारी ठगको मुद्दा खेपेर जेलमा बसिरहेको अवस्था छ भने अन्य सहकारी ठगहरूलाई आजको दिनमा पनि कारबाही नगरिरहँदा नेपाली जनताले 30 लाखको संख्यामा हस्ताक्षर गरे भन्ने एउटा चर्चाको विषय। अर्को चर्चाको विषय राणा शासनमा पनि नभएको क्रूरता अहिले जेलभित्र देखाएका छन् प्रहरीले भन्ने चर्चाको विषय छ। बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेर आइसके पछाडि पत्र पत्रिका पनि जेलभित्र पढ्न नदिएको यो कुन तन्त्र हो? यो गणतन्त्र हो कि यो भाँडतन्त्र हो कि यो ठोकतन्त्र हो कि यो लुटतन्त्र हो कि यो जहानिया तन्त्र हो कि यो राणा तन्त्र हो कि के तन्त्र हो भन्ने प्रश्न उठिरहेको छ। रवि लामिछानेको विषयमा पछिल्लो समय भइरहेको ज्यादती, बालेन्द्र शाहमाथि भइरहेको ज्यादती, सर्वप्रथम त रवि लामिछानेबाट जाउँ, के भन्न चाहनुहुन्छ? हस्ताक्षर अभियान जायज छ?
हस्ताक्षर अभियान भनेको उहाँहरूको मिनी जनमत सङ्ग्रहको रूपमा मैले लिएको छु।
ए जनमत सङ्ग्रह थियो।
जसरी उहाँ मिनी जनमत सङ्ग्रह, जसरी उहाँलाई अहिले करिब करिब 12 लाख या 13 लाखको मतदाताहरूले मत दिएर अहिले 21 सिटको साथमा दमदार उपस्थिति बनाएर संसद हलमा जानुभएको छ। 30 लाख जनाले चाहिँ उहाँलाई गलत गरेको छ भनेर करिब करिब नेपालमा अहिले 3 करोड जनसङ्ख्या भनिए तापनि 1.5 करोड जनसङ्ख्याभन्दा बढी चाहिँ नेपालमा अहिले हालको अवस्थामा वासस्थान छैन होला, बसोबास छैन होला। तीमध्ये पनि 30 लाख जनसङ्ख्या भनेको 30 देखि 40% यो देशको जनसङ्ख्याले उहाँलाई गलत भएको हो भन्ने परेको छ र लागेको छ र उहाँले हस्ताक्षर गरेका छन्। परिणाम र यसको नतिजा यदि 2084 सालको चुनावमा पोखियो भने त्यसै गरी 30 लाख मतदानहरू, त्यसै गरी 30 लाख मतहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा खस्यो भने यिनीहरूको कहाँ पुग्छ, यिनीहरूको धोती टोपी कहाँ फुस्किन्छ, यो सोचेर यो कुरा सम्झेर चाहिँ मलाई आश्चर्यचकित छु। यो त केही एक महिनाको मात्र आँकडा हो, 84 साल आउन त 2 वर्ष बाँकी नै छ। चुनाव भनेको अझै बढी उल्लासमय, अझै बढी हर्षोल्लासमय, अझै बढी चहल पहल हुने समय हो। जनताले बुझिदिए, जनताले ठानिदिए, जनताले साँच्चीकै रवि लामिछानेलाई जे भइरहेको छ अहिले तपाईँले पृष्ठभूमिमा भनिसक्नु भएको छ, उहाँमध्ये जुन अत्याचारको श्रृङ्खला बढेको छ, राणा शासनमा पनि नभएका व्यवहारहरू अहिले उनलाई त्यो हिसाबले क्रूरता व्यवहार गरिएको छ भनेपछि त्यसको हिसाब किताब सायद यो सरकारले नदेला, यो सरकारले नराख्ला, राज्यले नराख्ला, अदालतले नराख्ला, प्रहरले नराख्ला, तर 84 सालमा आउने चुनावमा हरेक नागरिकले मतद्वारा मजाले राख्नेछन्। यो विश्वास हो।
यो भनिरहँदा फेरि केवल रवि लामिछानेको प्रतिशोधको निमित्त मात्रै मत खसाल्नुहोस् पनि भनेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अँगाल्ने नीति, अँगाल्ने विचारधारा, उनको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो देश बनाउने खास तथ्यपरक ढङ्गका ब्लु प्रिन्ट के हो त, यी सबै स्पष्ट रूपमा बाहिर ल्याइदिएर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जे जे समस्या छन् त्यो समस्याको समाधानतर्फ उहाँहरूले अलि चासो दिनुभयो भने जनताले सम्भवतः उनीहरूलाई पहिलो पार्टीमा स्थापित गर्नेछन् भन्ने विश्वस्त छु म।
अर्को एउटा चर्चाको विषय, करिब 2.75 करोड, 2 करोड 74 लाख रुपियाँ बिगो तिरेर म बाहिर बसेर चाहिँ मुद्दा लड्न पाऊँ या म माथि जति मेरो भागमा परेको छ, म माथि जिब्राले जति भागमा पारिदिएका छन् त्यो पैसा तिरेर बाहिर निस्किन पाऊँ भन्ने जुन रवि लामिछानेले अपिल गरेका छन् अदालत समक्ष भन्ने कुरा आएको छ र कानुनमा त्यो नजिर पनि छ तर आजको दिनसम्म प्रयोग भएको छैन भनेर एक वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले आज बिहान मात्रै एउटा अन्तर्वार्ता भनेको सुनेका थियौँ। र यो सुन्दै गर्दाखेरि चाहिँ आजसम्म प्रयोग नभएको कानुन अब रवि लामिछानेको लागि प्रयोग हुन सक्छ कि सक्दैन?
तपाईँलाई यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि मैले रवि लामिछानेलाई केही उहाँको पार्टीभित्र जुन ढङ्गले रवि लामिछानेप्रति जसरी उहाँको अफेन्समा डिफेन्समा बस्नुपर्ने हो, जुन ढङ्गले उहाँमाथि राज्यले प्रतिशोध साधेको थियो त्यसको विरुद्धमा तिनै पार्टीभित्रका नेतृत्वगणहरू जो अहिले सांसद भवनभित्र गएर संसदको रूपमा परिचित भएका छन्, लोगो लगाएर बसेका छन्, उनीहरूलाई चाहिँ मैले एउटा प्रश्न गर्न चाहन्छु। मेरो एउटा आशंका पनि छ, शङ्का पनि छ। रवि लामिछानेको विपक्षमा अहिले सारा राज्य संयन्त्र लागेको छ। हेर्नुहोस् है, एउटा अदालत पनि उसको विपक्षमा छ, न्यायालय पनि उसको विपक्षमा छ, प्रहरीदेखि लिएर राज्य संयन्त्रका राज्यका निकायभित्र रहेका हरेक संयन्त्रहरू कसरी हुन्छ रवि लामिछानेलाई जेलभित्र पठाइरहँ राखिरहँ भन्ने सबैको अन्तर्निहित उद्देश्य छ। उनीलाई सबैभन्दा पहिला 5वटा जिल्लामा फनफन्ती घुमाइयो, फनफन्ती घुमाएपछि 4वटा जिल्लाले धरोटी तोक्यो। अहिले चाहिँ अन्तिममा रूपन्देहीले चाहिँ एउटा ट्रायल गर्न खोज्यो, म भित्र जेल राखिदिन्छु, जेल राखे पश्चात के आउँछ त बाहिरको माहौल भनेर ट्रायल गर्न खोज्यो। त्यो ट्रायल गरिरहँदा जे डरले चाहिँ त्यो न्यायाधीशहरूले त्यो निर्देशन गरेका थिए, त्यो आदेश दिएका थिए, त्यो ट्रायल उनीहरूले सफल भइरहेको जस्तो भान भइरहेको छ। किनभने जुन ढङ्गले रवि लामिछानेलाई भित्र पठाइयो र त्योभन्दा अगाडि चाहिँ पक्लास रवि लामिछानेलाई भित्र मात्र हालेर देखा त हामी नागरिक सडक तताउँछौँ, रगत बगाउँछौँ, टाउको काट्न तयार छौँ, देशमा ठुलो आँधीबेरी ल्याउन तयार छौँ भनेर गुज्रने गज्रने त्यो हुङ्कार गर्ने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका तिनै कार्यकर्ता, तिनै नेता आज दुलोमा मुसो पसिँदै पसिरहेका छन्। आज यो भनिरहँदा चाहिँ यो सबै चिजहरूको सिनारियो र पृष्ठभूमि हेर्नुहुन्छ भने आज रवि लामिछानेमाथि यदि कसैबाट अलि बढी समस्या छ, अलि बढी योजनाबद्ध ढङ्गले उनीमाथि प्रहार भएको छ भने मेरो अन्तर्मनले चाहिँ उनी पार्टीभित्रैबाट असुरक्षित छन् र पार्टीभित्रैबाट प्रहार भएर बसेका एउटा निरीह पात्रको रूपमा भएर बसेका छन् भन्ने मेरो ठम्याइ हो। किनभने
भनेको पार्टीभित्रका सम्पूर्ण नेता कार्यकर्ता सांसदहरू कि केही आंशिक पात्रहरू?
सबैलाई ल्याउन, सबैलाई एउटै तुलोमा नजोखौँ, तर सांसद बनेर गएका पात्रबाट पनि उनलाई अपेक्षित रूपमा सहयोग प्राप्त भएको छैन, उनका केन्द्रीय लेभलका व्यक्तिहरूबाट पनि अपेक्षित रूपमा सहयोग भएको छैन र कार्यकर्ताबाट पनि अपेक्षित रूपमा सहयोग भएको छैन। यसका केही दृष्टान्त म तपाईँलाई दिन्छु, मजाले सुन्नुहोला। पहिलो कुरा, सुमना श्रेष्ठ। सुमना श्रेष्ठ भन्ने पात्र तपाईँले 2079 भन्दा अगाडि कहिले सुन्नुभएको थियो?
थिएन।
सायद उनलाई रवि लामिछानेको पार्टीमा नभित्रिएर, उनलाई रवि लामिछानेको कृपा नभएर सामान्य पार्टीको कोटाबाट उनलाई संसदमा नपुर्याइदिएको भए आज तपाईँ हाम्रो अगाडि सुमना श्रेष्ठ उभिन्थिन् भने उनलाई म चिन्दैन थिएँ। यसो अलि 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 ठुलो स्वरले कराएको, ए किन कराएको दिदी भनेर उल्टै मलाई हपार्थेँ। तर आज उनी जुन एउटा सम्मानित र गौरव गर्ने छेडमा छन्, गौरव गर्ने पात्रको रूपमा उभिएकी छन्, सर्वोच्च एउटा चाहिँ निकायको सांसद जस्तो पदमा पदासीन छिन्, कसको कारणले गर्दा हो? रवि लामिछानेको कारणले गर्दा। आज रवि लामिछानेमाथि जतासुकैबाट बादल मडारिएको छ। त्यस्तो अवस्थामा उनी एउटा त्यस्तो पात्र जसको कृपाले उनी यो अवस्थामा छिन्, यो ठाउँमा छिन्, त्यो व्यक्तिमाथि समस्या परेको छ भनेपछि सबभन्दा आफै अगाडि बढेर त्यसको नेतृत्व लिनुपर्छ। उनीमाथि गलत भएको छ भने त्यो गलत विरुद्ध प्रचारहरू गर्नुपर्ने, प्रसार गर्नुपर्ने या जनतामा जानुपर्ने, बुझाउनु पर्ने त्यो दायित्व लिने, आफै अग्रसर भएर लिने साटो उनले पाएको एउटा चाहिँ सहमहामन्त्री पद पनि उनले म लिँदिनँ भनेर राजीनामा दिइन्। त्यो राम्रो कुरा हो त्यो। एउटा इन्टरभ्यू सुन्नुभएको छ तपाईँले, एउटा टेलिभिजनमा मैले हेरेको थिएँ सानो क्लिप, उनी बालेन शाहलाई पनि चुज गर्छन्, केही एउटा आफू उनको धारणा बनाउँछन्, इभन गगन थापामाथि पनि धारणा बनाउँछन् केही। तर जब आफ्नो पार्टी सभापति रवि लामिछानेको फोटो देखाइन्छ त्यो फोटोमा स्किप गर्छिन्। तपाईँलाई कसैले जीवनमा सबभन्दा ठुलो गुण लगाएको छ र त्यो पात्रको फोटो देखाउनुहुन्छ भने त्यो पात्रप्रति तपाईँको केही शब्द नै रहँदैन, शब्दै रहँदैन।
केही न केही शब्द रहन्छ होला नि, सम्मानित शब्द रहनु पर्दैन, व्यक्त गर्नु पर्दैन, स्किप किन गरियो? र दुईवटा प्रश्न। अर्को चाहिँ अहिलेका प्रवक्ता,
यी प्रश्न भनेको सुमना र राजसभाका अन्य नेताहरूलाई।
मेरो आफ्नो म एउटा चाहिँ शुभेच्छुकको नाताले गरेको प्रश्न, यो मेरो टिका टिप्पणी, म उनलाई आलोचना गरेको पनि होइन, यसो नबुझिदिनु होला। शुभेच्छुक, म शुभचिन्तक, यो देशमा एउटा परिवर्तनकारी शक्ति जन्मनुपर्छ भनेर हिजोदेखि नै सडकमा लडिरहेको व्यक्ति, त्यही सडकको लडाइँले गर्दा, त्यही सडकको आवाजले गर्दा आज ती सडकका आवाजहरू सुनिरहेर जनताले जनताका माझमा पुगे, जनताले मनन गरे, बुझे र त्यो जनताका ती बुझाइलाई मतद्वारा प्रकट गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रै सडकको आन्दोलनबाट स्थापना भएको थियो। हामी पुगेनौँ, उहाँ पुग्नु भएको छ, सम्मानित गर्न चाहन्छु। त्यसर्थ उहाँप्रति मेरो श्रद्धा छ, उहाँप्रति मेरो सम्मान छ, उहाँको म शुभचिन्तक हो। रवि लामिछाने जस्ता पात्रहरू यसमा मेटिए सकिए भने हाम्रा दिन पनि आउने छैनन् भनेर म त्यो शुभचिन्तकको नाताले भनिरहेको छु, टिका टिप्पणी र आलोचना गरेको होइन। अर्को कुरा मैले एउटा इन्टरभ्यूमा सुनेको थिएँ, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताज्यू मनिष झाको एउटा सानो क्लिप सुनेको थिएँ। उहाँ सम्भवतः टिकाराम यात्रीसँग, चर्चित पत्रकार टिकाराम यात्रीसँगको इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, तपाईँको राजनीतिक गुरु को हो भनेर सोधिरहँदा मेरो राजनीतिको गुरु गगन थापा हो भनेर भन्नुभएको थियो। मलाई अचम्म लाग्यो, मेरो त दिमाग मजाले चक्कर घुम्यो। उहाँको मनिष झाको राजनीतिक गुरु गगन थापा कसरी हुनसक्छ? त्यही गगन थापाको कारणले गर्दा आज रवि लामिछाने जेलको कारावास जीवन बिताउन बाध्य भएका छन्। मान्नुहोस्, हिजो संसदमा माथि सानो सानो स्वरले नचिच्याइकन, ठुलो ठुलो स्वरले नगज्रिकन चुपचाप गगन थापा लागिदिएको भए आज उनीमाथि छानबिन समिति पनि बन्दैन थियो होला। छानबिन समितिले जबरजस्त ढङ्गले उनलाई त्यो संलग्नतै नभएको केसमा उनलाई नैतिक दायित्व या जिम्मेवार वहन गर भनी भन्दैन थियो होला। र आज उनी एउटा रौतहट, एउटा रूपन्देहीको त्यो टन्टनापुर घामभित्र एउटा टिनको झुपडीभित्र पसिना पुस्दै त्यो कारागारको जीवन पनि बिताउनु पर्दैन थियो होला। जुन अवस्था, जुन व्यक्तिको कारणले गर्दा आज सिङ्गो राजसभा धरापमा छ, एउटा रवि लामिछाने जसले केही गर्छु भनेर हुटुटी पालेका थिए ती व्यक्ति हिरासतभित्र छन्। अनि त्यही व्यक्तिलाई चाहिँ मनिष झाले के भनिदिए, राजनीतिको गुरु माने, मैले गुरु मान्ने पात्र हुन् भनिदिए। यी सबै सिनारियो मात्र होइन, म तपाईँलाई अर्को पनि दृष्टान्त भनिदिन्छु। जुन दिनबाट रवि लामिछानेलाई संसदीय प्रतिवेदन जुन एउटा खोस्टा छ, त्यो खोस्टाको आधारमा कहिले पोखरा लैयो, कहिले पर्सा लैयो, कहिले काठमाडौँ लैयो, कहिले चितवन लैयो, जतासुकै घुमाइयो। त्यस पश्चात अघि केही समय अगाडि रूपन्देही जिल्ला अदालतले जब पूर्वपक्षको लागि जेल चलान गर्ने निर्णय गर्यो, अहिलेकाहरू धेरै भयो, सबैमा जाँदिनँ, अहिलेका 21 जना सांसद छन् नि, अहिले 20 जना भनौँ रवि लामिछाने बाहेकका 20 जना सांसद रवि लामिछानेको नाम बजाएर, नाम बिकाएर, नाम प्रचार गरेर उनीहरू सांसद बनेका छन्। ती सांसदका प्रत्येकको प्रोफाइल चेक गर्नुहोस् त, कतिजनाले लेखे रवि लामिछानेको पक्षमा, कतिजनाले लेखे सरकारले गरेको प्रतिशोधको विरुद्धमा, केवल बाहिर आएर हस्ताक्षर गरौँ भनेर आह्वान गर्दैमा मात्र उनप्रति सहानुभूति र उनप्रति सम्मान व्यक्त गरेको हुन्छ या उनलाई साथ दिएको हुन्छ। बरु म पार्टीको कार्यकर्ता पनि होइन, म पार्टीको सदस्यता पनि होइन, म केही होइन, शुभचिन्तक भए तापनि म मेरा कमसेकम पनि हप्तामा एक दिन रवि लामिछानेको पक्षमा मेरा स्ट्याटस जान्छन्, महिनामा एक दिन रवि लामिछानेको पक्षमा यसरी इन्टरभ्यू दिन्छु। तर उनीहरूले कति दिन बोले, के बोले, संसदको अहिले त हेर्नु त ताण्डव दृश्य। म कहिल्यै पनि रवि लामिछानेको पक्षमा उनीहरूले आन्दोलन गरेर रवि लामिछाने माथि गलत भइरहेको छ, दुःख दिइरहेका छन्, उनी दुःख पाउनु हुँदैन र रवि लामिछाने छुट्नुपर्छ भन्ने नियतको साथमा यी सांसदहरूले मलाई संसद भवनभित्र प्रस्तुतिकरण गरेको देख्दै देख्दिनँ। त्यो मनबाट चाहिँ रवि लामिछाने साँच्चीकै छुट्नुपर्छ भन्ने भावना केहीमा होला, सबैको म नाम लिँदिनँ, तर अधिकांश नेतृत्वमा, अधिकांश सांसदमा चाहिँ मैले त्यो भावनै देखिरहेको छैन। मैले मात्र होइन, आज सारा संसारलाई, सारा नेपाललाई सोध्नुहोस् त, ती नेपालीले पनि भावना देखिरहेका छैनन्। अनि यही बिचमा तपाईँले अहिले प्रसङ्ग कोट्याउनु भएको थियो, रूपन्देहीमा उनले किन मुद्दा हाले त भन्दा, यस्तो अवस्थामा उनले मुद्दा हालेका छन् जुन अवस्थामा त्यो मुद्दाबाट उनले क्लिन चिट पाउने सम्भावना पनि छैन, सिङ्गो राज्य संयन्त्र उनको विरुद्धमा छ, सर्वोच्च अदालतमा उनी नजान पनि थियो, गएका थिए हिजो, किनकि यही सिनारियोमा, यही सरकार, यही गठबन्धनमा यो सरकारको परिस्थिति हेरिरहँदा त्यो फैसला गर्ने न्यायाधीशलाई पनि मनोवैज्ञानिक रूपमा दबाब पर्छ। ती सरकारी वकिलहरूले पनि जसरी पनि रविलाई भित्र हाल्नै पर्छ भनेर त्यो हिसाबको अफेन्स डिफेन्सिभ उनीहरूले चाहिँ त्यो वकालत गरेका हुन्छन्। तर यो अवस्थामा अन्तिम विकल्पको रूपमा एउटा मात्र कानुनको एउटा बुँदा रहेछ, संविधानले दिएको उनलाई अधिकार अन्तिम विकल्प थियो। त्यो अन्तिम विकल्प पनि यस्तो बेलामा प्रयोग गरे जतिखेर त्यो विकल्पले उनलाई खासमा सकारात्मक नतिजा आउन सक्दै सक्दैन भन्ने हिजो अस्तिका केही अगाडिका पृष्ठभूमि र सिनारी हेर्दा पनि थाहा हुन्छ। यसर्थ रणनीतिक रिजर्भ राख्नु पर्थ्यो, एउटा विकल्पलाई रिजर्भ राख्नु पर्थ्यो। भोलि सत्ता परिवर्तन भइसके पश्चात या सिनारियो केही चेन्ज भइसके पश्चात, सकारात्मक माहौल बनिसके पश्चात त्यतिखेर त्यो रूपन्देही जिल्ला अदालतमा यो विकल्प प्रस्तुत गरिदिएको भए त्यतिखेर ती आदेश गर्ने न्यायाधीशहरूले पनि खासै मनोवैज्ञानिक दबाब फिल गर्दैन थियो होला। ती गएका सरकारी वकिलका ती अधिवक्ताहरूले पनि त्यति डिफेन्सिभ भएर उनीहरूले वकालत गर्दैन थियो होला, या सिङ्गो राज्य संयन्त्र पनि केही न केही सफ्ट कर्नर बन्थ्यो होला। त्यतिखेर केही न केही राहत मिल्न सक्थ्यो, केही न केही सकारात्मक आदेश आउन सक्थ्यो। तर त्यो आदेश आउन सक्छ, त्यतिखेर राम्रो माहौल बन्न सक्छ र त्यति बेला रवि लामिछाने जान सक्छन् भन्ने सम्भावना देखेर अहिले नै भएका सबै विकल्पहरू सक्याइदिने र रवि लामिछाने जेलबाट बाहिर ननिस्कने कुनै पनि उपाय बाँकी नराख्ने, उनलाई जसले सुझाव दिएको छ, जसले सल्लाह दिएको छ, पक्कै पनि त्यो सल्लाह सुझाव त निकट मान्छेले नै दिएको होला। रवि लामिछाने आफैले त त्यो सल्लाह लिनुभएको छैन होला, उहाँ त जेलभित्र हुनुहुन्छ, हिरासतभित्र हुनुहुन्छ। यसर्थ ती सल्लाह दिने मान्छेले पनि कहीँ न कहीँ यो कुरा बुझेर जानेर यसलाई रवि लामिछानेलाई भित्रै राख्नुपर्छ भन्ने चाहनाको बावजुद त्यो सल्लाह दिएको हो कि भन्ने मेरो आशंका छ। यो होस् नहोस् मलाई थाहा छैन, तर मेरो मनमा शङ्का भएको हुनाले मैले आज खुलस्त पारिदिएको हो।
जस्तो रवि लामिछानेको जुन भनेको तपाईँले अन्तिम विकल्प भनेको जुन बिगो तिरेर बाहिर निक्लन पाऊ भन्ने जुन कुरा छ, यो कुरा चाहिँ अहिलेको लागि यथावत राखिराख्नु पर्थ्यो।
एक्ज्याक्टली हामीले एउटा कुरा के बुझ्नुपर्छ भने रणनीतिक रिजर्भ भन्ने हुन्छ संसारमा, पोलिटिक्समा सबभन्दा बढी युजफुल हुने कुरा। तपाईँले आफ्नो रणनीति कतिखेर प्रयोग गर्ने भन्ने कुरा सिक्नुपर्छ, जान्नुपर्छ। सही ढङ्गले तपाईँले रणनीति प्रयोग गर्न जान्नुभयो भने तपाईँको माहौल, तपाईँको पोल्टामा त्यो सिङ्गो माहौल नबन्न सक्छ। अहिले हिजो सर्वोच्च अदालत नजानु पर्ने थियो, गए। जिल्ला अदालत, हरेक जिल्ला अदालतबाट धरोटी तोकिएको छ। रूपन्देही जिल्ला अदालतले चाहिँ भित्र हालेको छ, जबकि उनको विरुद्धमा त्यति सख्त प्रमाण छैन भन्ने थाहा छ। बाहिर आएका डकुमेन्टेसनले सबै कुरा प्रष्ट पारेको छ। आम नागरिक आफै न्यायाधीश भएर हेर्दा पनि, सामान्य बच्चाले पनि भन्न सक्छ कि रवि लामिछाने जेल जाने किसिमको अपराध गरेका होइनन्। के त्रुटि होला, टेक्निकल त्रुटि होला, टेक्निकल अलिकति इरर गरेका होला, तर जेलै लैजाने किसिमका त्रुटि उनले अपराध गरेका छैनन् भन्ने कुरा सब नागरिकले जानेका छन्। केवल एमाले र काङ्ग्रेसका कार्यकर्ता बाहेक सबले भन्दछन् यो कुरा। यो बेलामा त्रुटि नभइकन, केही प्रमाण नभइकन रूपन्देही जिल्ला अदालतले भित्र हाल्यो भने त्यसको विरुद्धमा मलाई अदालतले न्याय दिन्छ भनेर सर्वोच्चमा किन जानुभएको? फेरि एउटा कमसेकम पनि एउटा विकल्प त थियो
भनेको नेपालमा न्यायालयबाट न्याय पाउने आशा अब नेपाली जनताले राख्नु हुँदैन।
होइन, यो अवस्थामा राख्नु हुँदैन। अहिले तपाईँले अस्ति भर्खर हेर्नु भएको छ, उच्च अदालतमा न्यायाधीश सिफारिस गरिएको छ, सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गरिएको छ, कुनै काङ्ग्रेसबाटको छन्, कुनै एमालेबाट छन्।
त्यसो भए सोम सर, यो संविधानमै त्रुटि छ।
संविधानमा त व्यापक त्रुटि छ नि। यो संविधान त तपाईँ हाम्रो निमित्त बनेको संविधानै होइन नि। यो त हामीले पटक पटक भनेको कुरा हो। यो संविधानमा त प्रत्येक पानाहरू च्यातेर ती पानाहरूलाई पुनर्लेखन गर्न आवश्यक छ। यो पुनर्लेखन मात्र होइन, ती पानालाई च्यात्नु पर्यो, अर्को पाना मात्र लेख्नु पर्यो। यो संविधानलाई अब पुनर्लेखन गरेर संशोधन गरेर सम्भवै छैन। यो संविधानका हरेक लुप होल प्रयोग गरेर अहिलेका नेतृत्व र अहिलेका शासकहरूले यो देशलाई सुर्लुम्मै डुबाए। कोही मान्छे यो देशको शासकका विरुद्ध लाग्छन् भने ती शासकका विरुद्ध लाग्ने मान्छेलाई जेल चलान गर्ने किसिमका यो लुप होल राखेर बनाएको संविधान हो। यो संविधान नेपाली जनताले लेखेको संविधान होइन भन्नु त ठुला ठुला स्वरमा चुनावको बेलामा हाम्रो संविधान जनताले लेखेको संविधान हो भन्छन्, तर के जनताले लेखेको संविधान थियो? उनीहरू यो संविधानको मसौदा तयार गर्ने बेलामा जनतासँग गएर कस्तो संविधान बनाऊ भनेर जनतामाझ पुगेका थिए, तर अधिकांश जनताले हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने उनीहरूको अधिकांश जनताको 85% जनताको त्यो माग थियो। के जनताको अपेक्षा अनुसार संविधान बनेको भए त्यो हिन्दू राष्ट्रलाई त धर्मनिरपेक्ष राष्ट्र भनेर राखिन्थ्यो होला र? सङ्घीयता कसले चाहेको थियो देशमा? सङ्घीयता कसैले चाहेको थिएन। कहाँको डिजाइनमा सङ्घीयता छिराइयो? तपाईँले चाहनु भएको छैन, मैले चाहेको छैन, यो देशका करिब करिब 90% जनताले चाहेको छैनन्। तर कुन उद्देश्य, कुन कसको चाहनामा त्यो सङ्घीयता छिराइयो त? यसर्थ यो संविधान पूर्णतः फेल भइसकेको संविधान हो। यही संविधानबाट नबनाऊ, यही संविधानबाट र यही सत्ता गठबन्धनबाट रवि लामिछानेले न्याय पाउँछु भन्ने आश गरेर रूपन्देही जिल्ला अदालतमा जुन ढङ्गले अहिले अपिल गरेका छन्, त्यो अपिल गर्न जा भनेर सल्लाह सुझाव दिने मान्छेको हो, त्यसमाथि निगरानी बढाउन आवश्यक छ।
यो त एउटा बाटो भयो। मैले अघि पनि चर्चा गरेँ सुरुमा, जेलभित्र पत्र पत्रिका पनि पढ्न नदिने जुन अवस्था बाहिर आयो, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिले रवि लामिछाने सबैजनाको टार्गेटेड पात्रको रूपमा रहेका छन्।
अब त आफ्नै पार्टीबाट रवि लामिछाने खतरामा छन् भनेर तपाईँले प्रश्न पारिसक्नुभयो, त्यो एउटा पाटो भयो। अब प्रहरीले पनि माथिको आदेश छ पत्र पत्रिका पढ्न नदिनु भनेर भनेको छ माथिबाट भनेर भन्नुभयो भनेर बाबुराम भट्टराईले बोले। बाबुराम भट्टराई के हुन् कसो हुन् त्यो बाटोमा छोडिदिउँ, एउटा नागरिकको हिसाबले हेरेर कुरा गर्दा पनि।
तपाईँलाई मैले एउटा सिनारियो भनिदिन्छु। नेपालमा अहिलेसम्म जो जो साँच्चीकै यो माटोलाई माया गर्ने मान्छे छन् नि, अहिलेसम्मको इतिहासमा पढेर हेर्नुहोस्, पल्ट्याउनुहोस् इतिहासका पाना, जो जो यो देशलाई साँच्चीकै मनदेखि यो देशको माटोलाई माया गरेर जन्मेका पात्र छन्, ती कुनै पनि पात्र आफ्नो कालगतिले मरेको इतिहास छैन। त्यो लेखेर राख्नुहोस्, हेर्नुहोस् इतिहासमा, चाहे राजा महेन्द्र, चाहे राजा वीरेन्द्र, चाहे मदन भण्डारी, चाहे गिरिजाप्रसाद कोइराला, चाहे सुशील कोइराला, चाहे अनगिन्ती साथीहरू, मैले सबैको मान्छेको नाम याद आएन। कुनै पनि पात्र यो देशमा जसले देश बनाउँछु भनेर सत्कर्म र शुद्ध भावनाले आएको छ, त्यो मान्छेको कालगतिले मृत्यु भएको छैन, अकालमै मृत्यु भएको छ र अलिकति संसदीय या अलिक शङ्कास्पद मृत्यु भएको छ। सुशील कोइराला मान्छे, सुशील कोइरालाको मृत्यु पनि स्वाभाविक मान्नुहुन्छ तपाईँले? मान्नु भएको छैन। मदन भण्डारी त सिधै मारिएका हुन्, उनको पनि स्वाभाविक मृत्यु होइन, मारिएको भनिन्छ। वीरेन्द्रको त झन् सरासर हत्या नै भएको छ। इभन राजा महेन्द्रको पनि स्वाभाविक मृत्यु मानिँदैन। यस्तै सिनारियो क्रिएट गरेर म यो भनिरहँदा यो पाप बोलिरहेको छैन, यसलाई फेरि गलत ढङ्गले नअर्थ्याउनु होला। रवि लामिछानेको जुन कारागारको बसाइ छ, एउटा टिनको छानोमुनि टन्टलापुर घाममा, तपाईँ कुनै हामी यो इन्टरभ्यू लिइरहेको घाममा यही कोठामा चाहिँ 2 घन्टा बस्यो भने हामी एकदमै चिडचिडाहट हुन्छ, हामीलाई छटपटी हुन्छ, के गरौँ कसो गरौँ भनेर हाम्रो दिमाग र शरीरले काम गर्न छोड्छ। त्यो अवस्थामा 2 घन्टा हामी यो ठाउँमा बस्दा त्यो हुन्छ भनेपछि सोच्नुहोस् त, त्यो 6 महिना 4-5 महिना भइसकेको छ, अझै कति वर्ष बस्ने यो ठेगान छैन। त्यही व्यक्ति त्यो टन्टलापुर घाममा राम्रोसँग अक्सिजन प्राप्त गर्दैन, बाहिरको दुनियाँसँग फुल्ली कट आउट छ, 2-4 जना मान्छेभन्दा दिनदिनै भेट्न सक्दा पनि सक्दैन, पत्रिकाको एक्सेस छैन, बाहिरी दुनियाँसँग कन्ट्याक्ट लेस छ भनेपछि कहिलेसम्म रवि लामिछानेमा त्यो आत्मबल रहला र कहिलेसम्म त्यो आत्मविश्वास भावना रहला र? मान्छे हो नि हजुर, मान्छेको दिमाग हो नि, एक दिन त गल्छ गल्छ। जबसम्म उमा आँट हुन्छ, बल हुन्छ, तागत हुन्छ, अनि बल्ल पो आत्मविश्वासी हुने हो त। अक्सिजन पुगेको छैन, बाहिर दुनियाँसँग कट अफ छ, टन्टलापुर घाममा दिनदिनै पसिना पुछेको छ, पुछेको छ, दिनदिनै बाल्टीका बाल्टी पसिना चुहिराख्छन् रे। त्यस्तो अवस्थामा कतिन्जेलसम्म त्यो मान्छे हिम्मत जुटाएर बस्न सक्ला? हो, यो सबै प्रक्रिया मन्द मन्द विष दिएर उनको ज्यान तलमाथि पार्ने उद्देश्य हो भनेर शङ्का किन नगर्ने? ओसो रजनीश जो संसारलाई एउटा नयाँ ज्ञानतर्फ अगाडि बढाइदिएका थिए, उनलाई पनि उनको मृत्यु पनि स्वाभाविकै भएको हो नि, उन त बस्दा बस्दै एउटा बेडमा मृत्यु भएको हो नि। तर शङ्कास्पद ढङ्गले कुनै इतिहासमा पढ्नु भएको छ, कसैले भनेको सुन्नु भएको छ, उनको खानामा पोइजन मिलाएर स्लो पोइजनको साथमा उनको जुन मृत्यु हुनु थियो जति वर्ष पछाडि, त्यो अगाडि धकेलेर उनको मृत्यु चाँडै बनाइयो। मैले यो भनिरहँदा मैले शङ्का आशंका गरेको होइन, तर जुन ढङ्गले राज्यले अहिले रवि लामिछानेमाथि जसरी यो अत्याचारको श्रृङ्खलाबद्ध ढङ्ग बढाएको छ, यो बढाएको हेरिरहँदा मैले यति शङ्का गर्न पाउने कि नपाउने, मेरो अधिकार हो कि होइन? मैले खोजेको, मैले रोजेको र मैले आत्माले सम्मान गरेको व्यक्ति म जसको शुभचिन्तक हुँ, शुभेच्छुक हुँ, उसको ज्यानलाई मैले माया गर्न पाउने कि नपाउने, ऊ आनन्दले बसोस् भन्ने चाहना राख्न पाउने कि नपाउने? कहाँ छ नेपालमा ह्युमन राइट? कहाँ छन् ती मानव अधिकार कर्मी भन्ने व्यक्तिहरू? आज सामान्य हिजो एउटा कुनै एउटा एमाले काङ्ग्रेसका कार्यकर्तालाई थुन्दाखेरि चाहिँ मानव अधिकार हनन भयो भनेर जेल जेलमा पुग्ने र हिस्ट्री गर्ने र अनुगमन गर्ने ती पात्रहरू कहाँ गए, कहाँ लुके, कुन दुरामा पसेका छन्? त्यो अवस्था हेर्नु पर्दैन। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हो, सानो मान्छे हो र तपाईँ हामी सामान्य नागरिक होइन नि। देशको प्रधानमन्त्री बनेको मान्छेले भनेको छ राणाकालमा समेत यतिसम्मको अत्याचार हुँदैन थियो जुन अत्याचार आज कारागारभित्र रवि लामिछानेलाई गरिएको छ। भन्नुको मतलब के हो? के हो त्यसको मतलब? जान्नु बुझ्नु पर्दैन। अब हाम्रा सुतेका अनुहारहरूलाई, सुतेका आँखालाई, निदाएका चिम्म गरेका आँखालाई अब खोल्न आवश्यक छ। यो मन्द मन्द भएको दिमागलाई अलिक वाइड बनाउन आवश्यक छ।
भनेको संसार अब गम्भीर तरिकाले यसलाई विश्लेषण गर्ने हो भने जो राज्यसभाका 20 जना सांसद छन्, 19 जना भनौँ, एकजना सभामुख हुनुभयो, सांसद छन्, अब ती सांसदहरूको नेतृत्वमा चाहिँ आन्दोलन गरेर या विद्रोह गरेर या रवि लामिछानेलाई प्रतिशोध भयो भनेर उनीहरू सडकमा आउलान् भन्ने आश नगरे हुन्छ। अब जनताको तहबाट विद्रोह जन्मिनु पर्यो। यदि रवि लामिछानेमाथि प्रतिशोध भएकै हो या रवि लामिछानेलाई सरकारले ज्यादती गरेकै हो भने जनताको तहबाट आन्दोलनको ग्राफ उठ्नु पर्यो भन्ने तपाईँको माग हो।
एक्ज्याक्टली, मैले त पटक पटक भनेको छु,
भनेको राजसभाका सांसदहरूबाट केही एकाध होलान्, जुन 20 जनामा होलान्, 2-4 जना होलान्, त्यो बाहेक अरूले जुन माथिल्लो नेतृत्व गर्ने तहमा बसेर आज राजसभालाई चलाइरहेका छन् बाहिर, तिनीहरूबाट रवि लामिछानेलाई झनै बढी खतरा छ।
उनीहरूले त अहिले तपाईँलाई अझ अर्को सिनेरियो भनिदिन्छु मैले। अहिले भर्खरै कुलिङ पिरियडको जुन छानबिन समिति बनेको थियो, छानबिन समितिका एउटा सदस्य थिए गणेश पराजुली, माननीय सांसदज्यू है। हामी आशंका गर्ने हो, हेर्नुहोस्, हामीले तथ्य प्रमाणको आधारमा अनुसन्धान गर्ने निकाय म होइन, सत्य तथ्य के हो भोलि उनीहरू आफै जानुन्, यसको म व्याख्या धेरै गर्दिनँ। तर गणेश पराजुली भन्ने व्यक्ति संसदीय छानबिन समिति बनेको छ कुलिङ पिरियडको सन्दर्भमा। अनि त्यो सुशासन समिति, राज्य व्यवस्था तथा सुशासन समितिको अध्यक्षको सभापतिको रामहरि खतिवडा, उनकै अन्डरमा उनकै नेतृत्वमा उनले हस्ताक्षर गरेको एउटा कपी चाहिँ गलत ढङ्गले संसदमा प्रस्तुत हुन्छ। अनि त्यसमा नैतिक जिम्मेवारी भनेर थप्न पनि कतिसम्म हानालुस भएको थियो हेर्नुहोस् त। एउटा सामान्य भाषा राख्न सकिँदैन थियो। सभापति रामहरि खतिवडालाई कारवाही गर्न सिफारिस गरिने, यसमा चाहिँ उनको संलग्नता देखियो, नैतिक जिम्मेवारी देखियो, उनलाई चाहिँ कारवाहीको सिफारिस गर्नुपर्छ भनेर त्यति एउटा शब्द लेख्न सक्दैन थिए। र ठिक छ, एमाले काङ्ग्रेसको त्यहाँ बहुमत थियो होला संसदीय समितिमा, उनीहरूले लेख्यो होला, उनीहरूलाई थप्न त्यो अक्षर त्यो शब्द राख्न मानेनन् होला, म यसमा हस्ताक्षर गर्दैन भनेर note of dissent राख्न सकिँदैन, हस्ताक्षर नगर्न सकिँदैन। अहिले हेर्नु त गणेश पराजुलीको हस्ताक्षरै गरेका छन् त्यहाँ। हिजो त्यही संसदीय समिति सूर्यबहादुर थापाको संयोजकत्वमा बनेको संसदीय समितिमा शिशिर खनालले आफ्नै सभापतिलाई कारवाही गर्नुपर्छ भनेर माथि लेखेको छ, तल साइन गरेका छन्, साइन धस्काएको छन्। यिनीहरूले त बरु म त्यो गलत न्यारेटिभले नजाओस्, यिनीहरूले त बरु कमसेकम एमाले र माओवादीबाट केही, एमाले काङ्ग्रेसबाट केही सिक्नुपर्छ, कसरी आफ्नो नेतृत्वलाई कसरी च्याप्ने, कसरी संरक्षण गर्ने भन्ने कुरा त स्वयं एमाले काङ्ग्रेसबाट सिक्न आवश्यक छ क्या। यो भनेको फेरि गलत छ भनेर संरक्षण गर भने होइन, गलतलाई संरक्षण गर भन्ने कुरा सिक भने होइन, तर गलत देखाइरहेको छ नि त अहिले त। गलत जबरजस्त गलत देखाइन्छ भने त्यस्ता व्यक्तिलाई संरक्षण गर्नु त सिक्नु पऱ्यो नि, जान्नु पऱ्यो नि। आफ्नो नेतृत्वलाई संरक्षण गर्न पनि नसक्ने, गलत मान्छेलाई चाहिँ कारवाही सिफारिस गर्न पनि नसक्ने, कस्तो संयन्त्र कस्तो व्यक्तिहरू छन् I don't know. अब त्यो ठाउँमा पुगेपछि के चाहिँ हुँदो रहेछ, हामी तल बस्ने बेलामा चाहिँ सबै जनताको समस्याहरू वार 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 मनबाट आउँछ। जब संसदभित्र पाइला टेक्छन्, जब संसदीय समितिभित्र पाइला टेक्छन्, जब ठुला ठुला पदमा पुग्छन्, ओहदामा पुग्छन्, सर्लक्कै त्यहाँ पुग्दा बित्तिकै नागरिकका आवाजहरू, नागरिकका समस्याहरू भुल्न पर्ने त्यस्तो के शक्ति छ त्यो ठाउँमा मलाई थाहा छैन, अहिलेसम्म पुगेको छैन। त जस्तो शक्ति भए तापनि यदि इमान्दार मान्छे हो, साँच्चीकै नागरिकका समस्या सुन्ने मान्छे हो र अन्यायलाई अन्याय हो र न्यायलाई न्याय हो भन्ने हिम्मत राख्ने मान्छे हो भने जस्तो सुकै शक्ति होस् त्यो ठाउँमा, त्यो शक्तिसँग प्रतिवाद गरेर लडेर जुधेर भए पनि आफ्नो अडानमा अडिग रहनुपर्छ।
जस्तो संसार यो त एउटा चर्चाको विषय भयो। अबको विकल्प भनेको तपाईँले भनेअनुसार अवस्था मात्रै होइन, व्यवस्था राज संस्थामा फर्किने, राणा शासनमा फर्किने होइन कि यो व्यवस्थालाई फालेर अब नयाँ व्यवस्थाको परिकल्पना गर्नुपर्छ भन्ने लाइनको कुरा तपाईँबाट अघि सुनियो, किनभने अहिलेको संविधानको हरेक हरफलाई चाटेर पुनर्लेखन गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। अब यसको लागि चाहिँ विद्रोह पनि पटक पटकमा भएकै हो, तपाईँहरूले पनि हजारौँको सङ्ख्यामा सडकमा उत्रेर आन्दोलन पनि गरेकै हो, त्यहाँनिरबाट पनि परिवर्तन हुन सकेन। नेपाली नागरिकहरू साँच्चीकै जुन अनुपातमा आउनुपर्ने हो त्यति नागरिक सडकमा पनि आएनन्। एक त नेपालमा नागरिक युवा जनशक्ति नै छैन, होइन? अबको परिवर्तनको बागडोर विकल्प के हुन सक्छ त्यसो भए?
मलाई त अबको परिवर्तन दुईटा मात्र खेमाबाट हुन्छ। संसारमा हरेक परिवर्तनको सूत्रधार भनेको दुईटा हो, कि ब्यालेट हो कि बुलेट हो। हेर्नुहोस्, ब्यालेटबाट यही अवस्थामा यिनीहरूले लेखेको संविधान, यिनीहरूले बनाएको संविधान र कानुनमा रहेर तपाईँले कहिले पनि कुनै नयाँ पार्टीले बहुमत पाउला र दुई तिहाई पाउला र यो संविधान चेन्ज गरौँला र आफू अनुकूल देशलाई डिराइभ गरौँला लगाउला भन्ने त्यो सपनामा पनि नसोच्दा हुन्छ। त्यो असम्भव कुरा हो, त्यो सम्भव होइन, असम्भव कुरा हो। एकमात्र विकल्प अब के छ भने अब विद्रोह हो, बुलेट विद्रोह। बुलेट भनेको त्यो पहिला पहिला जस्तो त्यो गोली हानिरहनु पर्छ भन्ने छैन। अहिलेको बुलेट विद्रोह भनेको तपाईँको आवाज पनि बुलेट हो, यो DSLR क्यामेराका यी सबै रेकर्डिङ भिडियो पनि बुलेट हुन्, सञ्जाल पनि बुलेट हो, सडक पनि बुलेट हो। विभिन्न किसिमका बुलेटलाई एउटा एक ठाउँमा संयन्त्रात्मक ढङ्गले एक ठाउँमा ल्याएर कलेक्सन गरेर त्यहाँबाट सुरुवात गर्नुपर्छ। होइन भने यिनीहरू सच्चिन र यिनीहरूलाई आफै सुध्रनको निमित्त केही कुनै एउटा त्यस्तो शक्ति छ जस्तो लाग्दैन। यहाँ हामी त्यस्तो सिचुएसन क्रिएट गर्नुपर्छ देशमा, जुन बेलामा यिनीहरूलाई गलत गर्ने मन मात्र आउँदा बित्तिकै, मनबाट भावना मात्रै फुट्दा बित्तिकै सातो पुत्लो उडेछ यिनीहरूको।
यिनीहरूका कञ्चरीका रम ठाडा हुन्, शरीर जिरिङ्ग काम होस्, त्यस्ता किसिमका सजाय हामीले दुई चारवटा केही प्र्याक्टिस गर्नुपर्छ। गलत मान्छे जसले देशलाई दोहन गरेको छ, भ्रष्टाचारमा लिप्त भएको छ, तर यो कानुन र यो न्यायालय र यो प्रहरीले जोगाएको छ, ती व्यक्तिलाई जनताको युनिटी लगेर टुँडिखेलमा झुन्ड्याइदेऊ न।
त्यो प्र्याक्टिस मृत्युदण्ड पनि हुनसक्छ।
गलत मान्छेलाई यो संसारमा बाँच्ने अधिकार पनि छैन हजुर। यो संसार कहिल्यै पनि दैत्यको होइन, दानवको होइन, यो त संसार सधैँ भगवानको हो, निष्ठावान व्यक्तिको हो, सच्चा देशभक्तको संसार हो यो। यो माटोमा त्योले मात्र टेक्न पाउँछ जसले यो माटोको महत्त्व बुझेको छ, जसले यो माटोको संरक्षण गर्न सक्छ। यही माटोलाई दोहन गरेर यही माटोलाई बलात्कार गर्ने मान्छे यो संसारमा टेक्न पनि पाउँदैन, बाँच्न पनि पाउँदैन। यो हामीले होइन, यो इतिहासदेखि, पौराणिक कालदेखि, देवतादेखि चलिआएको परम्परा हो। त्यो परम्परा आज हामी अर्को एउटा महिषासुर भएर जन्मनुपर्छ, अर्को एउटा दुर्गा माता भएर जन्मनुपर्छ, अर्को राम जन्मन आवश्यक छ, रावणको खल्लास गर्न आवश्यक छ। ती महिषासुर, ती भस्मासुर, ती दानवहरूलाई चाहिँ एक झटमा सारा संसारले देख्ने गरी, त्यो पनि टुँडिखेलमा लगेर झुन्डाउने मात्र होइन, झुन्डाउँदा त आनन्दले परान जान्छ, तडपाई तडपाई त्यो मृत्यु यति दर्दनाक मृत्यु दिनुपर्छ कि त्यो मृत्यु देखिरहँदा त्यस्तै काम गर्ने अरू मान्छेको रुङ कापोस्, रौँ कापोस्, रगत जिरिङ्ग उठोस्, अनि मात्र यी नेतृत्वहरू सुध्रन सक्छन् या अलिकति सच्चिन सक्छन्। होइन भने त प्रहरी उनीहरूकै छ, केस हाल्न जाऊ गलत गरिरहेको छ, केस हाल्न जाऊ प्रहरी उनीहरूकै छ, केस कथम कदाचित केस लिइहाल्यो भने त्यो केस लगेर अदालतमा लगेर प्रस्तुत गर्ने हुन्, दर्ता गर्ने हुन्, अदालतमा आफ्नै न्यायाधीश छन्, त्यहाँ छुट्याइहाल्छन्। कथम कदाचित अदालतबाट छुट्याइहाल्यो भने पनि नागरिक समक्ष जाउँ भने नागरिकमा पनि उनीहरूकै कार्यकर्ता सबै घेरिएका छन्।
अब सोम सर, तपाईँहरूले वर्षौँदेखि आन्दोलन गर्दै आउनु भएको छ, उन्नत लोकतान्त्रिक गणतन्त्र, प्रत्यक्ष कार्यकारी प्रमुख भन्दै आउनुभयो, आन्दोलन गर्दै आउनुभयो, यी शासकहरूलाई फाल्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रणालीमा जानुपर्छ भनेर आन्दोलन गरि नै रहनु भएको छ हिजोदेखि आजको दिनसम्म। तर यही व्यवस्थामा रहेर अझै पनि भन्नुहुन्छ गणतन्त्र ठिक छ भनेर?
मैले त कहाँ भनेको छु र, जे भइरहेको छ यो गणतन्त्र होइन, हुनुपर्ने गणतन्त्र अर्कै हो।
सुधारिएको गणतन्त्र भन्नुहुन्छ नि तपाईँहरूले जुन
गणतन्त्रको नाम, गणतन्त्रको खोल ओढेर निरङ्कुशताको हवला गर्ने यी पात्रलाई अहिले गणतन्त्रको संज्ञा दिन सकिँदैन। गणतन्त्रमा यस्तो व्यवस्था संसारमा कहीँ पनि हुँदैन, जुन व्यवस्थामा गणतन्त्र भन्दा बित्तिकै जनताको निमित्त जनताद्वारा जनताले गर्ने शासन र संसारको उच्चतम अभ्यास भएको व्यवस्था हो। तर आज नागरिकहरू न नागरिकले आफ्नो अधिकार प्रत्याभूति गर्न पाएका छन्, न नागरिकले छानेर पठाएका प्रतिनिधि आफ्ना हुन् भनेर विश्वास गर्न सकेका छन्। मनदेखि आँखा चिम्म गरेर उनीहरूलाई आनन्दले चल तिमीहरू काम गर भनेर त्यो वातावरण सिर्जना गर्न सकेका छन्। केही पनि छैन। भ्रष्टाचारको यति घिनलाग्दो स्वरूप यहाँ देखिएको छ। गृहमन्त्री जसले गलत मान्छेलाई कारवाही गर्नुपर्ने हो, उनी आफै मान्छे बेच्न, मानव तस्कर गर्ने एउटा संयन्त्रको नायकै भएर बसेका छन्। खुलेआम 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 वनमन्त्री र के अरे हाम्रो भूमाफिया मन्त्री भनौँ न, के भूमन्त्री भनौँ तिनलाई होइन, भूमाफिया मन्त्रीको करोडौँ डिल भएको भ्रष्टाचारको अडियो काण्ड बाहिर आउँछ। अहिलेसम्म उनीहरूलाई कारवाही हुँदैन। कारवाही के हुन्छ भने मन्त्री पद बर्खास्त, भ्रष्टाचार गर्ने, लुट्ने, जनतालाई ठग्ने, अनि कारवाही के हो? तिमीले राजीनामा देऊ मन्त्रीबाट। त्यसो भए त आनन्द छ नि, जाऊ प्रधानमन्त्री बन, मजाले लुट, थाहा नपाएसम्म लुट, थाहा पायो भने राजीनामा देऊ। राजीनामा त्यो सजाय हो र? सजाय त्यस्तो राजीनामालाई सजाय मान्ने हो भने यो देशमा झन् भ्रष्टाचार त झन् मौलाउने भयो नि। आज जस जसबाट जनताले के अपेक्षा गरेका थिए, रञ्जिता श्रेष्ठ भन्नुहुन्छ केही नयाँ पार्टी होलिन्, नयाँ गर्लिन् भनेर अघि उनी आफै पोखराको जग्गा काण्डमा मुछिएकी छिन्। सत्ता र शक्तिमा गएपछि त्यो कहाँबाट त्यस्तो सोच आउँछ, मलाई अचम्मै लागिरहेको छ। सबै पृष्ठभूमि हेरिरहँदा गणतन्त्रमा जुन ढङ्गले नाङ्गो नाच निरङ्कुशताको उच्चतम अभ्यास भइरहेको छ, यो गणतन्त्र होइन। र तपाईँले मलाई प्रश्न गर्नुभयो कि यो गणतन्त्र मान्नुहुन्छ भनेर प्रश्न गर्नुभयो भने म यो गणतन्त्र मान्दिनँ। यो गणतन्त्र मान्दिनँ जुन गणतन्त्र देशमा छ।
अहिले चलिरहेको गणतन्त्र
तर मैले सोचेको गणतन्त्र, मैले पढेको र मैले बुझेको गणतन्त्र बेग्लै गणतन्त्र हो। त्यो गणतन्त्रमा भएका प्रधानमन्त्रीले कहिल्यै पनि काठमाडौँ कब्जा गर्छु कहिल्यै पनि भन्दैनन्। त्यो गणतन्त्रमा भएका प्रधानमन्त्रीले आम नागरिकसँग जान्छन्, विदाउट सेक्युरिटी फोर्स बिना जान्छन्, सुरक्षाकर्मी बिना गएर सबैलाई समस्या के पर्यो भनेर बुझ्न सक्छन्, सोध्न सक्छन्। कुनै नागरिकसँग उनलाई थ्रेट हुँदैन। मैले सोचेको गणतन्त्रमा कुनै पनि नेपाली नागरिकलाई कुनै पनि नेपाली नागरिकलाई बेच्ने दुस्साहस गृहमन्त्रीले गर्दैनन्। मैले सोचेको गणतन्त्रमा खुलेआम मन्त्रीहरूले भ्रष्टाचार कहिले पनि गर्दैनन् र मैले सोचेको गणतन्त्रमा आम नागरिक बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म सन्तोषको सास फेरेर बस्न पाउँछन्, राज्यसँग विश्वास गर्न सक्छन्, मेरो लागि राज्य छ है, मलाई अन्याय पर्यो भने म अदालतमा जाँदा न्यायोचित ढङ्गले न्याय पाउँछु है, मलाई कसैले गलत गरेको छ भने चाहे त्यो प्रधानमन्त्री होस् उसको विरुद्धमा मैले उजुरी लिएर गएँ भने त्यो प्रहरीले कारवाही गर्छ है। हो, त्यस्तो किसिमको सोचाइको गणतन्त्र हो यो। त्यो सोचाइको गणतन्त्र र अहिलेको यो नेपालमा अभ्यास भएको गणतन्त्रमा आकाश पातल फरक छ।
कुनै बेलामा 7 सालमा जनताले राणालाई जहानिया भनेर या राणालाई चाहिँ एकतन्त्र चलाउने भनेर फाले राजा ल्याए, राजालाई पनि निरङ्कुश भनेर अहिलेका शासकहरू आए गणतन्त्रको नाममा। यो सबै सिनारी हेर्दै गर्दा र इतिहास पल्टाउँदै गर्दा त बरु हिजोकै राणा ठिक रहेछन्, बरु हिजोकै राजा ठिक रहेछन् अहिलेका यिनीहरूभन्दा त भन्ने लाग्दैन कता कता?
होइन, मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्छ। हेर्नुहोस्, राजालाई निरङ्कुशताको संज्ञा दिएर त्यो पनि राजा पृथ्वीनारायण शाहलाई हत्या गरो, हत्यारा भयो, निरङ्कुश भए, मान्छे मारे, राज्य विस्तार गरे, उनले आफ्नो एकीकरणको नाममा भावनात्मक एकीकरण गर्न सकेनन्, जनतालाई मारी मारी तरबारले काटी काटी राज्य विस्तार गरेका हुन्, यो देश त कहाँ नेपाल बनायो र उनले त आफ्नो आफ्नो राज्य विस्तारको क्रममा देश बनाएका हुन् भनेर जसरी राजाहरूलाई सरापिन्छ नि, राजाहरूलाई निरङ्कुशता भन्ने, राजाहरूलाई ज्यानमारा भन्ने, अनि संसारमा 3 अरबदेखि 7 अरब मान्छे मारेका ती माओ र लेनिनको स्ट्याचुमा माला चढाउने मान्छेलाई देखेँ भने मलाई कहिल्यै पनि सम्मान व्यक्त हुँदैन। मलाई ती लेनिन र माओभन्दा मलाई मेरै पृथ्वीनारायण शाह प्यारो छन्, मलाई मेरै महेन्द्र प्यारो छन्, जसले कमसेकम पनि यो देशलाई एकीकरण त गरे, कमसेकम पनि राजा महेन्द्रले नेपालमा कैयौँ दूरगामी महत्त्वका परियोजना त सञ्चालन गरेका छन्। आज तिनीहरूलाई सराप्ने, माओ र लेनिनको स्ट्याचुमा ती माला हान्ने व्यक्तिबाट, माला ओढाउने, माला अर्पण गर्ने ती शासकहरूबाट यो देश बन्छ भनेर परिकल्पना गर्छु म? नेभर गर्दिनँ, म कहिल्यै पनि गर्दिनँ।
जस्तो तपाईँले विद्रोही कुरा गर्नुभयो एक हिसाबले, यो कुरा गर्दै गर्दा हिजोको दिनमा म कम्युनिस्ट हो भनेर हिँडेका दुर्गा प्रसाई पनि कुनै बेलामा कम्युनिजमको डोको बोकेर हिँडिरहेका थिए, केपी ओलीको झोला बोकेर हिँडिरहेका थिए। तर जति बेला उनले साँच्चीकै केपी ओलीलाई चिने, प्रचण्डलाई चिने, त्यस पछाडि त्यहाँबाट बाहिरिएर सडकको मुद्दा बोकेर हिँडे र उनले प्रधानमन्त्री, मन्त्रीदेखि लिएर उच्च पदस्थ नेता सम्पूर्ण व्यक्तिहरूको एक किसिमको मुकुण्ड खोलिदिएर ठाउँ ठाउँबाट उनले पर्दाफास गरिदिए र उनी विरुद्ध राज्यले एक किसिमको दमन गर्यो भनौँ। अब प्रधानमन्त्रीज्यूले स्वयं प्रतिशोधको भावना ममाथि यस्तो तथानाम बोल्ने, मेरो हातमा पुलिस छ, मेरो हातमा डन्डा छ, मेरो हातमा कानुन छ, ममाथि मुखमुखै लाग्छस्, हजुरबा भन्यो भने न्यु खोज्छस् भनेर उनलाई ठेगान लगाइदिए र उनी अहिले धरौटीमा छुटेका छन्। अब यो एक हिसाबमा हेर्ने हो भने एउटा स्वतन्त्र नागरिकको हिसाबले दुर्गा प्रसाईलाई पछिल्लो समय कसरी हेर्नु भएको छ सोम सर?
दुर्गा प्रसाई एउटा जिगर भएको मान्छे हुन्, मुटु भएको मान्छे हुन्। हामी सबैको छातीमा रौँ छ। छातीमा रौँ भन्नुको अर्थ के हो भने मुटु डह्रो छ भन्ने एउटा अभिमान, एउटा सङ्केत हो। सबैको छातीमा रौँ त छ, त रौँभित्र भएको मुटु सबैको कमजोर छ। दुर्गा प्रसाई त्यो व्यक्ति हुन् जसको छातीमा पनि रौँ छ, रौँभित्र भएको मुटु पनि दह्रो छ। यो भन्दा त दुर्गा प्रसाईको सबै कुरामा मेरो सहमति छैन, केही कुरामा मेरो विमति छन्, तर विमति भई भइकन पनि मान्छेका हजारवटा सहमति हुन सक्छन्, एउटा विमति भयो भने त्यो विमतिलाई नै अगाडि ल्याएर त मान्छे गलत हो म भन्दिनँ। मान्छेमा त्रुटि हुन्छन्, गल्ती हुन्छन्, मान्छे भगवान्बाट मात्र गल्ती हुन्छ, उन त मान्छे हुन्, केही त्रुटि गरे होलान्, केही गलत मुद्दा लिएर हिँडेका होलान्, तर उनले सबै भुइँ मान्छेको आवाज बोकेका छन्, सबै दुखी पीडितको आवाज बोकेका छन्। आज भन्नुहोस् त, आज मलाई यति भनिदिनुहोस्, चैत 15 गते जुन आन्दोलन भयो, आन्दोलनको नेतृत्व गर्यो भनेर उनलाई जेल हालेको होइन।
हो,
आन्दोलन कसको नेतृत्वमा भएको थियो? दुर्गा प्रसाईकोमा नेतृत्वमा भएको थियो भने जेल हाले। यतापट्टि रवि लामिछाने चाहिँ सहकारीको पैसा ल्याए, अनि त्यसपछि ग्यालेक्सी टेलिभिजनमा पैसा दिए, बाँडे। त्यो ग्यालेक्सी टेलिभिजनमा बाँड्ने मान्छेको नेतृत्व गरेको हुनाले उनले अहिले कारावास गरे, उनी जेल हालेका छन्। सरकारले त्यही भने हो नि, एक्ज्याक्टली तलब दिएको एउटा जिम्मेवारी ढङ्गले नेतृत्व गरेको ढङ्गले भन्नु उनीहरूलाई जेल हालेका छन्।
तलबै दिएको भरमा भनौँ न।
ल ठिक छ, ल मानिदियो उनलाई। दुर्गा प्रसाईलाई नेतृत्व गरेको हिसाबले जेल हालिदिए, रवि लामिछानेलाई तलबको नेतृत्व गरेको जेल कारणले गर्दा जेल हालिदिए। रामहरि खतिवडा, रमेश लेखक,
उनीहरू त काङ्ग्रेसका भयो नि सर,
त्यही त भन्दैछु म, केपी ओली, अहिलेका भूमाफिया मन्त्री, वन मन्त्री, खोइ के नेपालमा दुईवटा कानुन छ र मैले मेरो चाहना र मेरो बुझाइअनुसार नेपालको कानुन 2072 एउटै मात्र संविधान हो, कानुन त एउटै छ।
उहाँ त एमालेको।
गल्ती जे जे गर्छ त्यही गल्तीको सजाय सबैले एउटै पाउने हो। दुर्गा प्रसाईले आन्दोलन गरेको नेतृत्व, आन्दोलन गरेकोमा मान्छे मरे, त्यो आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गरेको थियो भन्दा उनलाई 3-4 महिना जेल हालियो। 52 देखि 62 सालसम्म गरेको आन्दोलनको नेतृत्वमा 70,000 मान्छे मरेका थिए, त्यसको नेतृत्व कसले गरेको थियो?
प्रचण्डले।
खोइ त तिनलाई जेल हालेको। उनलाई चाहिँ प्रधानमन्त्रीको कुर्सी, उनलाई चाहिँ जेलको कुर्सी। एउटालाई चाहिँ गृहमन्त्री रमेश लेखक भिजिट भिजा प्रकरणमा विदेश पठाउने मान्छेलाई करोडौँ करोडौँ पैसा असुलेर विदेश जसरी ढङ्गले पठाएका थिए त्यो गृहको नायक नेतृत्वकर्ता उनी, उनलाई चाहिँ गृहमन्त्रीको कुर्सी। अनि रवि लामिछानेलाई उहाँ रूपन्देहीको त्यो एउटा टन्टलापुर घामको एउटा छानामुनि लगेर सामान्य कुर्सी पनि छैन होला त्यहाँ त, भुइँ भुइँ एक्ज्याक्टली।
त्यो त राणाको पालामा बनाएको जेल हो रे सर त्यो।
अनि तपाईँ आफै भन्नुहोस् त, दुर्गा प्रसाईलाई थुनेको सही थियो कि गलत थियो? हो, यस कारणले गर्दा मैले हो, यदि आज रमेश लेखकलाई पनि जेल हालिन्थ्यो, केपी ओलीलाई पनि तत्काल त्यहाँबाट थुतेर जेल हालिन्थ्यो र अहिलेका भूमाफिया मन्त्री, वन मन्त्री, त्यसपछि रामहरि खतिवडाले पनि जेल हालिन्थ्यो भने म छाती फुलाएर भन्थेँ दुर्गा प्रसाईलाई जेल हाल्नु सही थियो, रविलाई जेल हाल्नु सही थियो भन्थेँ। रवि र दुर्गाले त्यही सामान्य त्रुटि गरे, त्यही केसमा जेल हालिदिने, त्योभन्दा भव्य ठुलो, त्योभन्दा खतरनाक अत्याचार गरेर, अन्याय गरेर अपराध गरेका मान्छे सरकारमा बस्ने। यसर्थ मैले कहिल्यै पनि दुर्गा प्रसाईलाई गल्ती देख्दिनँ, मैले कहिल्यै पनि रवि लामिछानेलाई गल्ती देख्दिनँ। ती पात्र अहिले गलत प्रवृत्तिको साथमा शासन सञ्चालनमा गएका यी सत्ताधारी व्यक्तिको एउटा बलियो प्रतिस्पर्धी हुन्, उनीहरूलाई थ्रेट दिन सक्ने मान्छे हुन्। त्यस्ता मान्छे यो देशका यो धरतीपुत्रमा जन्मिरहनुपर्छ। ती देश त्यस्ता पात्रलाई मैले देशको धरतीपुत्रको संज्ञा दिन्छु। मेरो भनाइ यति मात्रै हो।
अहिलेको अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँलाई मैले पटक पटक भन्छु, सम्माननीय भन्ने शब्द प्रयोग नगर्नुहोस्। केपी ओली भन्ने पात्र सम्माननीय शब्द प्रयोग गर्न, सम्माननीय शब्दको विश्लेषण विशेषण दिने लायकको पात्र हुँदै होइनन्।
के भन्न लागेको हुन् त त्यसो भए?
उनी छिछि र दूर दूर गर्न लायक पात्र हुन्। उनी सम्माननीय होइन, उनी त्यसको नेगेटिभ भाषा यहाँ नबोलौँ, तुच्छ भाषा नबोलौँ। अलि ममा नैतिकता छ, म शिष्टाचार छ, म अहिले सभ्य भाषा बोल्ने व्यक्ति, म समाजमा बसेको मान्छे, उनीहरू जस्तो जा कार्यकर्ता हो काठमाडौँ कब्जा गर भन्ने मेरो नैतिकता छैन। यसर्थ त्यस्ता पात्रलाई सम्माननीय नभनौँ। ती पात्र यो देशको प्रधानमन्त्री बन्ने लायक पात्र पनि होइनन्, थिएनन्। उनी त ज्यान माराउन हत्यारा हुन्। खाना
चार चारचोटि प्रधानमन्त्री भए केपी ओली, तपाईँ भन्नुहुन्छ पात्र होइन?
त्यही त भनिरहेको छु मैले, यो देशको गणतन्त्रमा यस्तै पात्र मात्र यो प्रधानमन्त्री हुने हुन् क्या? यो जे अहिले गणतन्त्रको अभ्यास भइरहेको छ नि, यो गणतन्त्रमा, यो अवस्थामा, यो संविधानमा यस्तै हत्यारा, माफिया, भ्रष्टाचारी, तस्कर, दलाल मात्र प्रधानमन्त्री हुने हो क्या? यसर्थ त हामी यो संविधानका पाना च्यातौँ, राम्रा मान्छे प्रधानमन्त्री हुने सिस्टम ल्याउँ, सही सही मान्छेलाई नेतृत्वमा पुर्याउँ, जसले न्याय दिन सक्छ, जसले तपाईँ हाम्रो आँसु बुझ्न सक्छ, समस्या बुझ्न सक्छ, भावना बुझ्न सक्छ, त्यस्ता मान्छेलाई मात्र मन्त्री बनाऊ, त्यस्तो सिस्टम ल्याउँ भन्ने त्यो अभियानमा, त्यो लाइनमा, त्यो विद्रोहमा छौँ क्या हामी।
तर सोम सर, तपाईँले भनेको कुरामा म पनि सहमत भएँ अलिकति। 2072 सालको संविधान जुन कालो रातमा ल्याएको संविधान थियो, अँध्यारो रातमा ल्याएको संविधान थियो, जनताको लागि त्यस्तै अँध्यारो भयो, नेताहरूको लागि उज्यालो भयो। र आजको दिनमा प्रचण्ड ठिक छ, जुनसुकै पात्र हुन्, तर उनले के भनिरहेका छन् भने अब हेर्नुहोस् फेरि हतियार उदाउने रे, फेरि ख्याल आएका बन्दुक निकाल्ने रे। अब कतिचोटि प्रचण्डले आन्दोलन गर्नुपर्ने हो?
ठिक छ, हतियार उदाऊ, उठाऊ, तर अब तिमीहरूले उठाएको हतियार तिमीहरूको आफ्नै गर्दनमा तेर्सिनेवाला छ, गर्दनमा फर्किनेवाला छ। यो चाहिँ हेक्का राख्दा हुन्छ। सधैँभरि तिमीहरूले हतियार उठाएर जनतालाई बलि चढाएर जनतालाई मारेर देशको सत्तामा पुग्न सकिन, प्रधानमन्त्री बन्न पाइन सकिन, एमाले र काङ्ग्रेसले मात्र प्रधानमन्त्री बन्न पाउने भए, मलाई त सधैँभरि भुइँमै पछार्ने भयो भनेर तिमीलाई प्रधानमन्त्री बन्नको निमित्त र बनाउनको निमित्त अब देशका कुनै पनि एउटा चरा मुसा कमिलाले पनि यो देशको रगत, यो देशभित्र रगत बगाउँदैन। मान्छेको कुरा छोड्नुहोस्, कमिलाको पनि हत्या हुँदैन। यसर्थ यदि तिमीले त्यो दुस्साहस गर्छौ, अब हतियार उठाउँछु, तरबार उठाउँछु भन्छौ भने त्यो तरबार अब तिमीहरूकै गर्दनतर्फ तेर्सिनेवाला छ, हेक्का राख्दा हुन्छ।
एमालेभित्र पनि राम्रा मान्छे होलान् छन् होइन, माओवादीभित्र पनि केही राम्रा मान्छे होलान् छन्, कङ्ग्रेसभित्र पनि छन्, तिनीहरूले चाहिँ विद्रोह गरेर बाहिर आउन चाहिँ किन सक्दैनन्, के लाग्छ तपाईँलाई?
राम्रा मान्छे त छन् हेर्नुहोस्, तर उनीहरूको अन्तर्निहित स्वार्थ के छ भने म एमालेबाट निस्किँदा बित्तिकै मैले कुनै स्थान पाउँदिनँ कि त्यहाँ बसिराखेँ भने मैले केपी ओलीको पाउ मोले भने भोलि बिहान फ्याट्ट लाएर सांसदको टिकट पाइहाल्छु, वडाध्यक्षको, प्रदेश सांसदको या मेयरको, के अरे गाउँपालिका अध्यक्षको
ए भनेको ती पनि माथि गसी हुने भ्रष्ट नै हुन्, आज राम्रा बनिएका।
टिकट पाइहाल्छु भन्ने आशामा बसेका त होलान् नि। होइन भने यतिसम्म पतित भइरहँदा विचारधारा एकातर्फ छ, व्यवहार अर्कोतर्फ छ, कार्यक्रम एकातर्फ छ, मनस्थिति अर्कोतर्फ छ, बस्या चाहिँ किन हो एमाले जनहरूमा अचम्म लाग्छ क्या। मदन भण्डारीको विचारधारा जबज बोकेको छ, जबजलाई अपनाउँछ एमाले। जबजले कहिल्यै नेपाली नागरिकलाई गएर मार, तेर्स्या, ठग, तस्कर गर, भ्रष्टाचार गर भनेर कहिले सिकाएको छ यिनीहरूलाई? जबजको तिनवटा महत्त्वपूर्ण पिल्लर छ, एउटा स्वाधीनता छ, एउटा प्रजातन्त्र छ, एउटा समाजवाद छ। अहिले छ न प्रजातन्त्र छ, न समाजवाद छ, न स्वाधीनता छ। विदेशीसँग सर्लक्कै झुक्छन् यिनीहरू। इन्डिया र चाइनाका मान्छे आयो भने, एउटा सामान्य कर्मचारी, सहसचिव सरकारको कर्मचारी आयो भने प्रधानमन्त्री हातखुट्टा घिसार्दै पुग्छन् त्यो ठाउँमा। अनि यस्ता व्यक्तिले अनि हामी जबजलाई मान्छौँ भनेर हिँड्न सुहाउँछ?
यो त एउटा चर्चाको विषय भयो।
अनि बीपी कोइरालाले मानेको समाजवाद काङ्ग्रेसले मान्छु भनेको छ। बीपी कोइरालाको एउटा सबभन्दा महत्त्वपूर्ण भनाइ मलाई अझै याद आउँछ, तिमी यदि नेतृत्वले गलत गरिरहँदा त्यो नेतृत्वको विरुद्ध बोल्न सकेनौ भने तिमी कि त अवसरवादी हौ कि त तिमी दास हौ। त्यही बीपी कोइरालाकै भाषा सापट्टि लिएर भन्छु म। र काङ्ग्रेसका नेतृत्वकर्ताहरूले यो हदसम्मको प्रोपोगान्डा मचाइरहँदा, यो हदसम्मको अत्याचार गरिरहँदा रामहरि खतिवडा जस्ता पात्र त्यही छन्, गगन थापा जस्ता पात्र त्यही छन्, दुई चरित्र भएका पात्र, विश्वप्रकाश शर्मा अलिकति मलाई आदर्शको पात्र लाग्थ्यो, तर उनको अस्तिको संसद भाषण, संसदको स्पिच सुनिरहँदा उनी पनि द्वैध चरित्र भएको मान्छे भन्ने मलाई विश्वस्त भयो।
जनताबाट हस्ताक्षर लिनु पनि पाप हो अरे।
एक्ज्याक्टली त्यस्ता पात्रलाई अझै पनि पुजेर बस्ने ती तलका कार्यकर्ता कि त दास हुन् कि त अवसरवादी हुन्। बीपी कोइरालाकै भाषा सापट्टि लिएर भन्छु मैले आज।
बीपी कोइरा। तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अर्को एउटा चर्चाको विषय, पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हृदेन्द्र शाहले एउटा भ्लग बनाउँछन्, जुम्लामा गएर कर्णालीलाई एक्सप्लोर गर्छन् या त्यहाँको पर्यटनलाई उनले देखाउँछन् र त्यहाँका स्थानीयहरूसँग भलाकुसारी गरेको एउटा भिडियो सामाजिक सञ्जालमा हाल्छन् र त्यो हाल्दै गर्दाखेरि यति छटपटी हुन्छ कि क्याबिनेटसम्म चर्चा भयो अरे। उता माओवादीकी एउटा नेत्री समानुपातिक सांसदले भोटे कुकुरको छाउरो किन गएर भौमौ गरिरहेछ, किन भुकिरहेछ, छोडुवा भणुवा समथिङ के के तथा नाम बोलिन्। एउटा नेपाली नागरिकले न ऊ आज दरबारको मान्छे हो, न ऊ आज राजदरबारको एउटा प्रिन्स हो, न केही हो, एउटा सामान्य नागरिकले भ्लग बनाउँदा आत्तिनु पर्ने, डराउनु पर्ने आज यो कस्तो अवस्था आयो सर?
त्यही त मलाई नै अचम्म लागिरहेको छ। तपाईँले भनेको प्रश्न एकदम सान्दर्भिक प्रश्न हो। एउटा व्यक्तिले एउटा जुम्ला जस्तो ती सांसद जो छन् नि, माओवादीका सांसद जुम्लाकै हुन्, उनले त्यत्तिको बनाएर प्रचार गरिदिएको के सकिया थियो?
ती पनि जुम्लाकै हुन्।
त्यहाँ हृदेन्द्रले म राजा बन्दैछु, म राजा बन्न आउन लाग्या हो, मलाई सपोर्ट गर भनेर भनेको कुनै शब्द सुन्नु भएको छ?
छैन नि,
उनी केवल त्यहाँ जुम्लामा रहेका पर्यटकीय स्थलहरूको चर्चा मात्र गरेका छन्, त्यसलाई संसारभर चिनाएका छन्, अझ इङ्ग्लिस भाषामा संसारभर उनले पुर्याइदिएका छन्। जुम्लामा जानु भनेर, जुम्लामा पर्यटकीय सम्भावना छ भनेर उनले संसारमा चिनाउने काम गरेका मान्छेलाई त उनलाई त पुज्नुपर्ने हो। छोड्नु, एकछिन छोड्नुहोस्,
राष्ट्रपतिले बोलाएर सम्मान गर्नुपर्ने होइन।
राजाका छोरा राजाका नाति के के हुन् त्यो छोडिदिउ न, देशको नागरिक त होला नि तिनी, उनीसँग नेपालीको नागरिकता छ होला नि। के एउटा नेपाली नागरिकले देशभित्र भएका विभिन्न सम्भाव्यताका ठाउँहरूलाई उजागर गरेर प्रचार गर्न नपाउने? त्यति प्रचार गर्यो भन्दैमा कतै मेरो भागै खोज्न आइहाल्छ कि जसरी गरी क्याबिनेटको विषय बनाउनु पर्ने, माओवादीका नेतृत्वहरू उफ्रिन पर्ने आवश्यकता के चाहिँ छ भने मलाई त लाग्दैन उनी राजा बन्न आएको हो, मलाई सपोर्ट गरेर आऊ भने पनि छैनन् उनले अहिलेसम्म। उनी त एउटा ठाउँको प्रचार मात्र गरेका थिए, त्यो पनि सरल भाषामा, शालीन भाषामा, एकदमै सौम्य सभ्य भाषामा, कति मिठास छ। म राज संस्थावादी त होइन, राज संस्था फर्कनुपर्छ भन्ने चिन्तन भएको व्यक्ति त होइन। लोकतन्त्रमा विश्वास गर्छु, जनताबाटै चुनिनुपर्छ राष्ट्रको हेड अफ the state भन्ने व्यवस्थामा विश्वास गर्छु। तर उनको शालीनता, उनको भद्रता, उनको त्यो सौम्यता, ती सोझोपन देख्दाखेरि चाहिँ आहा, यस्ता मान्छे मेरो देशको हेड अफ the state भइदिएको भए मेरो देश कति आनन्दको देश हुन्थ्यो होला, कति शालीन देश हुन्थ्यो होला, कति खुसी देश हुन्थ्यो होला। त्यो भावना चाहिँ एकचोटि मेरो माइन्डमा क्लिक गर्यो है।
यहाँ त कब्जा गर्नेवालाहरू, अरिङ्गाल जस्तो झम्टिनेहरू, बाघ जस्तो गरेर चिथर्नेहरू।
कहाँ त्यस्तो मिठो मिठास भाषा त अहिलेसम्म कुनै पनि नेताबाट सुनेकै छैन। उन त राजपरिवारमा जन्मेका, उनमा त के अपुग छ उनलाई, ल भन्नुहोस् त।
साम दाम दण्ड जे पैसा चाहियो पैसा, नाम भन्यो नाम, जता गयो नमस्कार खान्छन्। पैसा उनलाई त्यत्तिकै जति पर्याप्त पैसा छ, संसारले चिनेको छ, पुजेको छ, भगवान्को अवतार मानिन्छन् उनीहरू। अझ के कमी थियो र आज? जुम्ला एउटा विकट जिल्ला भन्ने ठाउँ छ, जुम्लामा गएर जुम्लाका सम्भावनालाई बाहिर ल्याएर देखाउनु पनि के आवश्यकता थियो र? केही पाए उनले? तैपनि आज उनलाई उछिटो काटेको देखिरहँदा कति आत्तिएका रहेछन्, कति कमजोर जग बनाएका रहेछन्। जब एउटा व्यक्ति, एउटा युवा व्यक्ति गएर त्यहाँको भ्लग बनायो भन्दैमा गणतन्त्र नै थरथर थरथर काम छ, मेरो प्रधानमन्त्री सिट गइहाल्छ कि, म सकिहाल्छु कि, म जेल परिहाल्छु कि भन्ने त्यो हदसम्मको डर त्रासबाट ती भावनाहरू अभिव्यक्त भएका छन् भनेपछि अब हामीले मान्नुपर्छ, ठान्नुपर्छ यो देशको व्यवस्था साँच्चीकै कमजोर भइसकेको छ।
हस्त सर,
जग धेरै कमजोर भएको छ। यो जगलाई बलियो बनाऊ। बलियो बनाउने एकमात्र आधार स्तम्भ जनता हुन्। जनता जुन दिन यो कुरा बुझ्छन्, म परिवर्तन भएको दिन यो देश परिवर्तन भन्ने कुरा बुझ्छन्, तब यो देश हाम्रै कालमा परिवर्तन हुन्छ।
हस्त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, नमस्कार तपाईँलाई।